हेलो नमस्ते, प्रेम केसी ब्लगमा स्वागत छ सम्पूर्णलाई। र आज चाहिँ म के जानकारी दिँदैछु भन्दाखेरि हामी चाहिँ जुन बेनी म्याग्दी हुँदै मुस्ताङ जमसुङ मुक्तिनाथसम्म पुगेर हामी फर्किसकेका छौँ हैन। र यो भिडियो चाहिँ लगभग अलि अगाडिकै हुनसक्छ, त्यो भएको कारणले कुनै तल कुनै माथि पनि भएको हुनसक्छ हैन। त्यो भएको कारणले कसरी जाने, त्यो चिसो एकदमै चिसो पानी हुँदो रहेछ र हामीलाई त खासै थाहा पनि थिएन हैन। पानी एकदमै चिसो हुँदो रहेछ। चिसो पानीमा चाहिँ अब कपडाहरू राखेर चाहिँ त्यहाँ 108 धारामा चाहिँ स्नान गर्ने भन्ने कुरो पनि थाहा थिएन हैन। त्यो भएको कारणले फर्स्ट टाइम पनि हो। त्यहाँ जाँदाखेरि चाहिँ सानो सानो कपडाहरू कुनै चिजहरू चाहिँ टाउकोमा राखेर अनि त्यसपछि चाहिँ 108 धारामा चाहिँ स्नान गर्नुपर्ने रहेछ हैन। त्यो कुरो थाहा भएन। छिरिसकेपछि धारा चाहिँ नि टाउकोमा छिरिसकेपछि त एकदमै दिमागमा असर पर्ने हुँदो रहेछ। त्यो भएको कारणले हामी चाहिँ गाह्रो होला जस्तो भइसकेपछि टाउकोमा हात राखेर चाहिँ यसरीकन चाहिँ दौडेँ हैन। यसरी दौडेर फेरि तपाईँको हुँदो रहेछ त्यहाँ चाहिँ कुण्डाहरू, दुईवटा कुण्डा हैन। त्यो कुण्डामा चाहिँ पाप कुण्डा, फर्स्टमा आउने पाप कुण्डा, सेकेन्डमा आउने चाहिँ धर्म कुण्डा। त्यो धर्म कुण्डामा छिर्नेमा लास्टमा चाहिँ अब चाहिँ सिक्का हुन्छ पानीभित्र पनि भनिएको रहेछ। अब त्यहाँ चाहिँ हामीले सिक्का भेटाउन सक्ने सम्भावना भएन। त्यो चाहिँ कुण्डा तर्दैमा हामी चाहिँ कतिखेर ढल्लेला जस्तो अवस्था भइसक्यो। अब सिक्का टिप्ने त कुरै भएन हैन। त्यो भएको कारणले हजुरहरूलाई यो भिडियो जाँदाखेरि पनि आउँदाखेरि पनि एक दुईवटा भिडियो अगाडि पनि अपलोड गरिसकेको छु, त्यो पनि हेर्नुहोला हैन। पुरा त्यहाँ चाहिँ कुण्डामा चाहिँ स्नान गरेको भिडियोहरू चाहिँ अर्को भिडियोमा छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यसो हल्का हजुरहरूलाई जानकारी होस् र बाटोहरू कस्तो छ, त्यहाँ खानेकुराहरू कतिको महँगो छ र के के छ भन्ने कुरा सबै देखाइएको छ। हजुरहरूले चाहिँ नि झन्झट नमानिकन हेर्न सक्नुहुन्छ है। पहाड एकदमै रमाइलो छ है। भर्खर मुस्ताङ पुग्न जानुभएको छ तपाईँ? हेर्नुहोस् है यतातिर
यहाँ चाहिँ अलि हरियो।
यहाँ चाहिँ हरियाली अलिकता बोट बिरुवाहरू मसिनो मसिनो देख्न सकिन्छ। यहाँतिर चाहिँ अलि राम्रै लाग्यो। यहाँतिर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? अब यी मेरो मिसेस चाहिँ अब यति हिँड्न सक्छ भन्ने मैले सोचेको थिएन है, टक्कै हिँड्न सकेँ।
थिएन अहिले गजब छ मान्छे। तात पानी त गरेको सिकेको छ कि आइहाल्यो।
ल हेर, ल है हाम्रो अङ्कल आउँदै हुनुहुन्छ। यी अङ्कलै अलिक गाह्रो गाह्रै भयो है, टक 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 आउँदै हुनुहुन्छ यहाँतिर है।
हजुर।
बाबालाई गाह्रो भयो पछाडि।
ल अब यहाँनिर हेलिकप्टर ग्राउन्ड पनि छ, यहाँनिर देख्न सक्नुहुन्छ।
अहिले गाह्रो भएको
नेताजीहरू टक्क हेलिकप्टरमा आउने, हामी त लेफ्ट राइट हो है। अब यतातिर देख्न सक्नुहुन्छ पसल।
पूजाको सामान लानुहोस्।
ल है दिदी नमस्ते।
नमस्ते त पूजा सामान लानुहोस्, माथि त छैन।
ल उभै होला नि पूजा सामान। ल धन्यवाद, फास्ट फास्ट आउनुभयो, सबभन्दा फास्ट चाहिँ उहाँहरू हो है।
पूजाको सामान उहीँ होला नि त।
ल
छैन हो, उता।
ल के लिएर आएको छ अरे?
भगवान्को लागि चोखो मन लिएर आएको छु।
ल ठिक छ,
भगवान्को लागि आफ्नो लागि त
होइन,
ल ल जय होस्।
लिनु भएको छ है।
आफ्नो लागि त अब आफै मरिसकेपछि हिँड्दैछौँ, के गर्नु।
ल यी हिँडेकै हिँड्नै छन् है। ल यसरी ए अब यहाँ हिँड्दैछौँ साथीहरू, अब गइसक्यो है।
मलाई त बडो रमाइलो लागिरहेछ।
भित्र हामी गेटबाट भित्र छिरिसकेका छौँ है साथीहरू। अब के छ उहाँतिर पनि देखाउँछौँ हामी। ल भोलि इन्डियाबाट गुरु आउँदै हुनुहुन्छ होइन, त्यही भएर यही चाहिँ स्तूपा उद्घाटनको लागि आउँदै हुनुहुन्छ इन्डियादेखि। ए तपाईँहरूले देख्न सक्नुहुन्छ। गुरु आउनुभन्दा पहिला नै हामीले चाहिँ यहाँ अब यी भिडियो खिचेका छौँ। अब यहाँ भर्खरै बनेको हो होइन। अब यो भाइले बताउनुहुन्छ को आउँछ भनेर है, यो भाइले बताउनुहुन्छ। भाइ भोलि को आउँदै हुनुहुन्छ भनिदिनु त एकतालि।
दक्षिण भारतको जियर स्वामीजी
स्वामीजी आएर यहाँ उद्घाटन गर्ने हो, पूजा गर्ने हो, मजाले भनिदिनुहोस् न।
उद्घाटन गर्नु। हजुर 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 हजुर।
कहिले आइपुग्नुहुन्छ बेलुका?
बेलुका आज तातो पानी बस्नुहुन्छ, साँझ बिहान आउनुहुन्छ।
बिहान आउनुहुन्छ अनि बिहान यही पूजाको लागि आउँदै हुनुहुन्छ भनेपछि यो उद्घाटन हुन्छ भोलि है।
हजुर हजुर हुन्छ। हजुर
तपाईँहरूले देख्न सक्नुहुन्छ। ल उहाँबाट कुरा बुझिहाल्नुभयो अब को आउँदै हुनुहुन्छ भन्ने कुरो। अब है जय श्रीराम। अब के भन्नुहुन्छ अरे?
जय श्री राम, जय श्री राम, जय श्री राम।
ल।
जय श्रीराम। उहाँहरूसँगै आएको हौँ हामी है। एकदमै गुरु आउँदै हुनुहुन्छ, त्यही भएर मैले यो अब हामीलाई चाहिँ थाहा नभएको कारणले पनि है त। ल यी यसरी ढोग्नु पर्ने छ है। जय हो।
साष्टाङ्ग गर, ओ अडियन गर।
ल पुरै ल ल हेर्नुहोस् यसरी चाहिँ नि धर्म उहाँहरूको।
ओ जय श्रीमन नारायण।
ल हेर्नुहोस् है। अब यो त्यही भएर जय होस्। ए भोलि उद्घाटन हुँदैछ है त साथीहरू। ए अब हजुर पनि हुनुहुन्छ नि यो सम्बन्धी होइन, आयोजक भन्नु के भन्नुहुन्छ, जस व्यवस्थापक उहाँ चाहिँ उहाँकै ह्यान्डलमा हामी आएका छौँ है त साथीहरू।
एकदम पक्कै व्यवस्थापक।
ल ट्याक्कै हामी चाहिँ पुगिसक्यौँ। म चाहिँ अब मिसेस मन्त्री फर्केर उँधो गयो कि बसेँ कि भनेर आएको, यहाँ आएर बसिसकेको छ। ल हेर्नुहोस् त यहाँ कति आनन्दले बसेको, म पो ढिला भइरह। ल हेर तिमीलाई त के सास बढेन?
आराम गरेको
ल अनि सास बढ्यो के भयो त?
सास त खासै परेन।
ल ठिक छ, हामी यहाँ आइसक्यौँ है। अब मन्दिरमा पुगिसक्यौँ साथीहरू। यतातिर
अब ओह्रालो जानु चाहिँ अलिक गाह्रो होला बुवा।
ल हुँदैन हुँदैन, गाह्रो हुँदैन। अहिले ओह्रालो गाह्रो हुन्छ कि भनेछ, उकालो त आइसकेपछि ओह्रालो के को गाह्रो हुनु है। यहाँतिर देख्नुहुन्छ ठ्याक्कै धारा देख्न सक्नुहुन्छ, यहाँ छ धारा। अब म धारा एकैछिनमा तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ पोखरी देख्न सक्नुहुन्छ है, पोखरी छ यहाँ, दुईवटा पोखरी रहेछ है। अरू के के छ देखाउन चाहन्छु। ल हेर्नुहोस् यतातिर है मन्दिर श्री मुक्तिनाथ नारायण जय जय होस्। ए मुक्तिनाथ नारायण जय जय होस् भने भित्रतिर चाहिँ फोटो खिच्न नमिल्ने हो र होइन। ल यहाँनिर चाहिँ ढलान पनि भइरहेको छ है, ढलान भइरहेछ यहाँनिर, मर्मत भइरहेछ। अब यहाँ धारा देख्नुहुन्छ, 108 धारा तपाईँहरूलाई देखाउँछु है। ए यहाँबाट चाहिँ लाइन बाई लाइन छ। ए 108 धारा यसरी छ। ल हेर्नुहोस् यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 108 धारा। अब हामी एकैछिनमा अब 108 धारामा हामी नुहाउँछौँ है। ल हेर्नुहोस् यहाँ मन्दिर यहाँनिर यो है। घरहरू चाहिँ एकदम राम्रो राम्रो बन्दैछन् अहिले है। अहिलेको नयाँ नयाँ घरहरू दामी दामी यहाँ बजारमा घर बनिरहेको छ। सानो सानो बजार छ, त्यस्तो ठुलो बजार चाहिँ होइन साथीहरू। यहाँनिर होटल रेस्टुरेन्टहरू राम्रो राम्रो छन् साथीहरू। ल बजार एरिया आयो, मुक्तिनाथको बजार। ए होटल रेस्टुरेन्टहरू पनि छ, राम्रा राम्रा ठाउँहरू झिलिमिली छन् यहाँतिर। हेर्नुहोस् यहाँतिर ए टिकट टावर हो, यहाँ छ टावर, बजारहरू पनि छ। ए हो हामी बजार सिद्धिन लाग्यो है। मुक्तिनाथ दर्शन गरेर हामी फर्किसक्यौँ है। अब यहाँतिर देख्न सक्नुहुन्छ होटल। हेर्नुहोस् यो देख्न सक्नुहुन्छ। हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ चाहिँ हिँड्न नसक्ने आमा बुबाहरूलाई यसरी बोकेर लगिन्छ। ल हेर्नुहोस् यहाँको सिस्टम यस्तो छ है साथीहरू। अब यहाँ बोक्न चाहिँ केजीको हिसाबले कति केजी छ, केजीको हिसाबले 150 रुपियाँ केजी चाहिँ माथि मन्दिरमा पुर्याउँदो रहेछन् 150 रुपियाँमा है त। यसरी घोडामा गइन्छ। घोडामा गएको कति रुपियाँ भाइ? 400? ए एकजनाको। ल तल गाडी छुट्ने गेटदेखि माथि चाहिँ मुक्तिनाथको गेटसम्मको लागि चाहिँ 400 रुपियाँ लिनुहुँदो रहेछ। ल हामी चाहिँ यो मुक्तिनाथको एउटा बहिनीको पसलमा चिनो चाहिँ यहाँ ओढ्ने किन्नको लागि यहाँ हेर्दैछन् है।
मुक्तिनाथ आएको चिनो ओढ्ने किन्न मन लाग्यो,
एकतालि तिमीले सर्र देखाइदेऊ त, यो के हो, यसको नाम के हो?
यो पछ्यौ सल
पछ्यौरा सल
ल पछ्यौरा सल एकदम राम्रो लाग्यो होइन मिसेसलाई,
छैन।
मलाई मन पर्यो कि यो कलर।
यो मन पर्यो, त्यही भएर कति हो बहिनी यसको रेट?
यसको 1100,
1100 मिलाएर दिनुपर्छ है। ल कस्तो राम्रो
1200 हो, मिलाएर 1100।
मिलाएर दिनुहुन्छ नि, राम्रो देख्यो।
एकदमै राम्री देखियो है। अब यो ओढ्ने किनेर अब यही मन पर्यो मिसेसलाई, यो चाहिँ प्याकिङ गरिदिनु, एकदमै मिलाएर दिनु होला बहिनी है।
ल यही कलर यही राखिदिनुहोस्। ल यो अघिकै कलर होइन,
अरू पनि साथीहरू यहाँ पसलमा आउन सक्नुहुन्छ, एकदमै दामी।
यो बक्समा
हामी हाम्रो
यो युट्युब पनि चल्छ,
डाइरेक्ट हाल्दा हुन्छ।
त्यसमा हालिदिनु न, फेरि सेतो धुलो लाग्छ।
मुक्तिनाथबाट दर्शन गरेर अब यो अन्तिम पसलबाट सामान किनेर हामी जाँदैछौँ। बाबाई सबैजनालाई।
नुहाएर फर्किनु लाग्यो।
ल मुक्तिनाथ दर्शन गरेर नुहाइधुवाइ गरेर फर्किँदै हो हामी है।
फर्किँदै
अब यहाँ कागबेनी भन्ने ठाउँमा 11 किलोमिटर छ। त्यसपछि आउँछ मुस्ताङ आउँछ। मुस्ताङबाट हामी चाहिँ अब उहाँ तातो पानीमा जम्मा लगभग 70 किलोमिटर, मुक्तिनाथबाट तातो पानी 70 किलोमिटर बाँकी छ।
यहाँबाट।
अब हिँड्यौँ यहाँबाट ठ्याक्कै बेलुकाको 4 बजेको छ। अब कति घन्टा लाग्छ हेरौँ है त।